भाइ यसो भाइलाई मारी भ्लग्समा स्वागत छ। यता हाम्रो भाइ हुनुहुन्छ, विकलको भाइ है, विकलको भाइ होइन। ल ठिक छ, विकल भाइले पनि मिठो म्युजिक बजाउनु हुन्छ, त्यही भएर यसो let's have practice भनेर भनेको कि गाइज। ल ल गाइज, हामी जान लागेको चाहिँ क्लासिक चिल है। ल हेर्नुहोस्, यो बोर्ड फेर्नु पर्ने बेला गाइज फुल अन छ यार। माझीकुना त यस्तो प्याक छ। अब हामी नि निस्किनु लाग्यो यहाँ प्याक गरेर। ल गाइज, अब कस्तो छ भन्दाखेरि अघि अलिकति अगाडि चाहिँ हामीले त्यहाँ माथि चाहिँ कुरा गरेको थियौँ नि, माल्टामा अब यस्तो हाम्रो दिदीबहिनीहरू, नेपाली दिदीबहिनीहरू बिग्रिरहेको छ भन्ने हामीले सुन्यौँ। को मार्फत सुन्यौँ भन्दा हाम्रो सोल्टी मार्फत सुनेको हो। ल गाइज, माल बनिसकेको छ। ल सोल्टीले हान्नु लाग्छ। ल तल गएर हान्ने हो। ल ल, यता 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 है।
फोन धरी हानेछु कि मैले छ्यालालाई।
ल रेडी गाइज। ओ अनिल दाई।
ओहो ल यहाँ माछा
ओपनिङ भयो।
टाइमिङ
साथी, साथीलाई त मैले चिन्छु नि त।
हो? ए ल।
साथी, म अनिल है।
ए ल। जीवनको अस्तित्व बुझ्न सकिन। बुद्ध कता हो? ए ल, I'm going यार है। ल सी you next time यार। ओहो, आज त यस्तो फुसफुसे छ त गाइज यार, मौसम यार। ओ my God. ल guys, welcome to the Mari Vlog. सबजनालाई स्वागत छ मारी भ्लग्समा है। सबैलाई आरामै होला, म पनि ठिकै छ भनौँ। बिरामी त भएन अहिलेसम्म, जिउँदैछु, केही भएन। घरिघरि त चिसोले यो मौसम चेन्ज हुन लाएर बिरामी हुने, नत्र अल गुड होइन गाइज। अनि हिजो हाम्रो डाइभन एक्जिबिसनको भिडियो कस्तो लाग्यो? राम्रोसँग साउन्डहरू त माइकहरू चलाउन जानिनँ कि गाइज मैले, त्यही भएर अलिकति अलिकति कन्फ्युजनमा छु। अब बिस्तारै सिक्छु म। तर नोइज क्यान्सलेसन गर्दा नि त्यस्तो आयो भनेपछि के भन्छ माइकमा भन्ने राम्रोसँग त्यो सेटिङ नजाने चाहिँ कि मैले त्यो क्याटलग हेर्नु पऱ्यो, अनि म गर्छु। अनि यहाँ छ मेरो डार्लिङहरू, दुइटा डार्लिङ, यिनीहरूलाई लिएर जानु लाग्यो है क्याफेमा, केटाहरू बजाउने रे। So that's why I'm taking this guitar to cafe. ल क्याफेमा गएर भेटौँ ल। यो प्ले ग्राउन्ड दामी भएको छ है। Now it's cafe time भनेर हाम्रो भाइ पनि छ, हाम्रो बेगनाथ रिजोर्टको साउ। ल हेलो भाइ, कहाँ जानु लाग्यो? खाजा लिन?
यस।
ल ठिक छ। चस्मा। ओ सुनिल यार, आज त गुड मर्निङ यार सबैलाई। फास्ट गुड मर्निङ भएछ। गुड मर्निङ। के छ तिम्रो खबर?
ठिक छ।
तिमीलाई त फेरि। ओहो यार, तिमी एक्लै आएको हौ? हँ? ए हाम्रो बिगल भाइ के छ कि बिगल यार, आराम हो? खोइ नि दिप भाइ हो के सुनाउने केटाहरूलाई दुइटा गिटार लिएर। ल गाइस, क्याफेमा अब पछाडि हाम्रो क्यामेरामा चाहिँ हाम्रो दिप भाइ हुनुहुन्छ भने यता साइडमा हाम्रो कालो भाइ, काली भाइ के अरे, कालु भाइ, कालु भाइ पनि छ होइन। कालु भाइ आज हामी चाहिँ फर्स्ट टाइम भेटेको हो। जस भाइले लिड बजाउँदो रहेछ, त्यही भएर आज मारी भ्लगमा यसो बिहान यसो कफी टाइममा तिनजना बसेर यसो ज्यामअप एउटा तुच्छ म्युजिक सुन्नु। तपाईँहरू पनि के बजाउँछ नि भाइ? भाइ यसो भाइलाई मारी भ्लग्समा स्वागत छ। यता हाम्रो भाइ हुनुहुन्छ, विकलको भाइ है, विकलको भाइ होइन। ल ठिक छ, विकल भाइले पनि मिठो म्युजिक बजाउनु हुन्छ, त्यही भएर यसो let's have practice भनेर भनेको कि गाइज। ल एउटा हानिदिउँ न त एउटा टुच्च है।
भाइले मिठो बजाउँदो रहेछ, जस दामी भइरहेछ। उतापट्टि फेरि हाम्रो उता रक स्टारहरू। ओ दाजु यार, welcome to the jungle यार, किन यस्तो?
यहाँ ल्याभिस ब्यान्डहरू छ है। ल्याभिस ब्यान्डबाट भोकलिस्ट अर्जुन गुरुङ।
लास्टै हँसाउँछ यार, विकल कस्तो हाँसेको यार। आज मर्निङमा यस्तो मिठो के भन्छ अरे गाइज, मिठो मिठो म्युजिकहरू चलिरहेछ। विकल भाइ ठिक छ?
हजुर ठिक छ। आँखा राम्रो परेन।
हाँ? कपाल झिकेर टुक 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 हान्ने हो कपाल पाल्दैछु गाइज।
त्यो बजाउनु त, बजाउनु त्यसमा बजाउनु त।
ए lovely.
अलिकति रोलिङ चाहिँ खतरा होइन।
नाइस सिसुवा चोक गाइज। मेरो भाइ is in the house. रक्सी देखायो भने माको तनाव गरिदियो। अनि गाइज ब्याक टु ब्याक मेरो भाइ छ यहाँ। के छ है, रमाइलो गरिस् बिहामा? बिहामा गएको थियो कि यिनीहरू अस्ति। सो that's why. अन्त गाइज के छ भन्दाखेरि मेरो पुरानो साथी आएको छ, हाम्रो मुस्ताङ चोकको साथी चाहिँ भेट्न आएको छ, बाहिरबाट आएको रहेछ है। अब भेटौँ है त, कहाँ आउँदैछ, अब सरप्राइज welcome हुन्छ। खोइ केटाहरू आउँदैछ ल। आमा स्कुटीमा आएको छ हाम्रो। ओहो मामा फेरि जानुभयो गोर्खा है? लडेछ रक्सी पसल ल हेर्नुहोस्, do visit गर्नुहोस् न गाइज। खोइ कोही आउन सुनसान भइरहेछ अहिले। हो इन the house ल यार सोल्टी यार, के हो यार यस्तो आएर खबरै छैन यार।
ल आउने बित्तिकै
ओ आमामामा तरिका हो नि त। के छ यार ल, कति वर्षपछि भेट भयो सोल्टी?
सोल्टी यार, 3.5 वर्षैपछि भयो सोल्टी, धेरै भयो धेरै भयो सोल्टी।
धेरै भयो यार नभेटेको। वर्षमा कता कता जाने?
माछीकुनातिर जाऊँ भनेको साथी है।
माथि ए हजुर ल welcome छ है। ल माथि कुनातिर जाने?
आसिम भाइलाई फोन हानेको अन्त चिन्टे त त्यहीँ छ त्यहीँ छ त्यहीँ छ, फोन म नम्बर दिन्छु भन्यो।
अँ त्यो त ए
ल नम्बर त पठाइहाल भनेर। हर्के कहाँ छ भने काठमाडौँ छ हर्के त।
हर्के ओए हो
हर्के मैले हर्केर आसिम भाइलाई हेब्बी मिस गरेछ है, हेब्बी मिस गरेछ केटाहरूलाई मैले।
ल है, तिमीहरूलाई एकदम मिस गरेछ सोल्टीले, तिमीहरू यहाँ भएनौ। अब ठिकै छ, अब हामी रमाइलो गर्न जाँदैछौँ। त माथि कुनातिर जाने?
माछीकुना
यहाँ तल क्याफे जाऊँ, त्यहाँ हेलमेट लिन्छु अनि जाउँला, हेलमेट नलाइकन आएको है।
हुन्छ हुन्छ।
यार यार सोल्टी यार माको अँ भ्याक्सले भन्दै खबरै गरेन।
सोल्टी भ्याक साथी भेटेन होइन, बिचरा 2 हप्ताको लागि आएको नि त्यो भ्याएन क्या।
ए भन्छ आफ्नै परिवारलाई टाइम दिँदा दिँदा भ्याएन होला कि
त्यसले आफ्नै कामले भ्याएन, केटाहरूलाई पनि भेट्ने भ्याएन नि सोल्टी।
के हो र नि यार।
ए जस्तो फेस सोल्टी।
ल ल गाइज, ल हामी माझीकुनातिर जान्छौँ।
ल
माझीकुना गरेर यसो हाम्रो रमाइलो पल हेर्नुहोस्।
yes, keep watching the Mari vlog.
Yes ल बाबु गयो हामी है। ल गाइज म चाहिँ यहाँ सोल्टीलाई चाहिँ टक्क लाएर क्याफे पनि देखाएर अनि टक्क अगाडि जाँदैछौँ हामी। यो बाटो जानु लिएर जानु लाग्यो सोल्टीलाई। सोल्टी कस्तो लाग्छ ल हेर्नु है।
दामी रहेछ सोल्टी, यो बाटो दामी बनाएर रहेछ यार।
है ल हेर्नु त ल, यस्तो दामी बनाएको नि यार।
धेरै धेरै चेन्ज भएर रहेछ यार।
हेर्नु न साइकल लेन पनि छ यार सोल्टी यार। सोल्टी छुट्टी कति कति छ अब
अब 15 दिन छ सोल्टी यार, सबै काम भएर सोल्टीलाई सम्झेको थिएँ सोल्टी यार।
है? ल
तर सम्झियो तर भेट्न पाएन कि भेट्ने मान्छेलाई पनि। चिन्ने सोल्टी र आसिन भाइ कता गयो गयो कि।
ल ल ठिक छ गाइज, अब हामी माझीकुना लाग्दैछौँ। सोल्टीहरूलाई यो बाटो लिएर जाँदैछु म। माझीकुना गएर भेटौँला हामी चाहिँ। अरू विस्तृत कुराहरू सोल्टीसँग म कुरा गर्छु अहिले। विदेशतिर अब
डेन्जर मिस हुन्छ नि सोल्टी,
विदेशतिर यस्तो हावा नि हुन्न है सोल्टी।
हुन्न नि सोल्टी यार।
यहाँको माटो, यहाँको हावा, यहाँको
यहाँ त नाङ्गे हिँड्नु भने नाङ्गे हिँड्न सकिन्छ, जति जाडो भयो नि।
अँ
उहाँ जाडो भएपछि नाङ्गे हिँड्नै सकिन सोल्टी, सिधै बिमारी भइदिन्छ उहाँ।
हो त नि यार।
यहाँमा त्यस्तो फ्रेस एयर खाँदै हिँड्न पाइन्छ।
Welcome to Majhikuna.
यता नि बाटो बनाइसकेको रहेछ नि त।
सोल्टी मैले भनेको होइन, खतरा बनाएको क्या यतातिर त। कति कति वर्षपछि भयो सोल्टी?
4 वर्ष लगभग 3.5-4 वर्षपछि
4 वर्षै भयो है। ल गाइस माझीकुना आएको अवस्था अब यस्तो दामी कुन ठाउँमा बस्ने होला भनेर अब ठाउँ एकछिन यहाँ स्टप गरौँ यहाँ है।
कता जाने भनेर होइन,
यहाँबाट कता जाने केटाहरूलाई यसो फिसिङ गर्ने पनि छ, हाम्रो फिसिङ पनि चल्छ फेरि माल्टाको है।
सानो सानो समुद्रको सानो
कति जम्मा 32 किलोमिटर।
जम्मा 32 किलोमिटर हो सोल्टी।
विश्वमा नबिग्रेको नेपाली केटीहरू बस्ने ठाउँ हो ल।
नबिग्रेको?
बिग्रेको के?
ए बिग्रेको
नेपालभरिमा बिग्रेको केटीहरू बस्ने ठाउँ माल्टा हो।
लिएर जाने यिनीहरू सबैलाई बिग्रेको?
वाइल्ड बिग्रेको।
ए सबै बिग्रेको हुन्छ माल्टामा?
यस्तो हुन्छ कि नपाउनेले केरा पायो भुतलेसित खायो भने जस्तो के।
ल माल्टाबाट हेर्नेहरू हुनुहुन्छ भने सुध्रिनु पऱ्यो हाम्रो नेपाली दिदीबहिनीहरू है, त्यस्तो बेइज्जत गर्नु भएन।
अलि सुध्रिन पर्यो है।
हाम्रो सोल्टी चाहिँ बाई the way guys, मेरो सोल्टीको नाम चाहिँ उत्तम, अनि सोल्टी चाहिँ ऊ चाहिँ के भन्छ माल्टाबाट होलिडे मनाउन आएको हो होइन। त्यही भएर अब माझीकुना अब उसले चाहिँ उहाँ देखेको कुरा भोगेको कुरा भनेको हो होइन।
भनेको होइन।
अनि मैले नि भन्न चाहेँ हाम्रो माल्टामा काम गर्न रोजगारको लागि जानुभएको दिदीबहिनीहरू चाहिँ मातेर नहिँड्नु होला होइन
एकदम राम्रो सुझाव सोल्टी यार।
है।
यस्तो सुझाव दिने भ्लगरहरू भयो भने त देश बन्छ नि सोल्टी।
देश बन्छ
भ्लगरहरू सबै मलाई आफ्नो फाइदाको लागि मात्र लोड्छन् सोल्टी।
फाइदाको लागि मात्र हो।
तिम्रो जस्तो सोच हुन्न नि त सोल्टी सबैको होइन।
त्यही त नि के, म त सानो केटकेटीलाई नि व्यवहार एउटै हुनु पऱ्यो होइन।
त्यो त त्यही हो सोल्टी,
ए बच्चाहरू त भन्ने कुरो भन कि, सिक्ने कुरा त सिकाउनु पऱ्यो नि होइन।
भएन सोल्टी। तिमी देखियो नि त सोल्टी त्यहाँ होइन।
अनि
तिमी भनेपछि हेर त केटाकेटी कस्तो खुसी भएको सोल्टी। ए
अघि सोल्टीलाई मैले त्यहाँ ठ्याक्क बिहानमा मेरो घर तल चाहिँ केटकेटीहरू पोस्ट बनाउँदै पोस्ट थिएन, मैले पोस्ट ल्याएर हालो खेलो भन्यो, अनि ट्याक्क तिनीहरूलाई उस गरेको, अनि सोल्टीले ठ्याक्कै देखेको कि अघि चाहिँ जेस छ केटकेटीहरू पनि म उनीहरूसँग पनि मिल्छु कि।
धेरै तिमीसित जस केटाकेटी पनि डेन्जर घुलमिलिने क्या सोल्टी। त्यही हो के रमाइलो भनेकै त्यही हो सोल्टी।
हो
बुढाबुढी घुलमिलिन भन्दा त केटाकेटी घुलमिलिन ठिक हो नि सोल्टी यार।
एकदम ठिक छ। बुढाबुढीले कान नसुन्ने के नसुन्ने हुन्छ होइन। सानो सानोमा त कमसेकम कुरो बुझाउनु पाइयो, बुढाबुढीलाई कुरो बुझाउनै गाह्रो हुन्छ।
बुझाउन पाइयो पाइएन हो झन्।
ल त्यही हो गाइज, माल्टामा रहनुभएको सबैजना आफ्नो चाहिँ इज्जतको चाहिँ स्वास्थ्यको र इज्जतको चाहिँ एकदम ख्याल गर्नु होला, आफ्नो बेइज्जत चाहिँ गर्दै नहिँड्नु होला, स्पेसल चाहिँ हाम्रो दिदीबहिनीहरू है त।
स्वास्थ्यको नि ख्याल गर्नु होइन, ख्याल गर्नु।
ओहो, keep watching Mari vlogs guys.
Keep watching Mari vlog, Mari vlog.
Guys full on छ यार माझीकुना त, यस्तो प्याक छ। अब हामी नि निस्किनु लाग्यो यहाँ प्याक गरेर। ओ हेर्नु त कति धेरै मान्छे, ओहो lots of people are in Majhikuna है। हामी चाहिँ यता तल क्लासिक चिल जाऊँ, यताबाट झर्ने सोल्टी। सोल्टी डेन्जर प्याक हुन्छ है माझीकुना, आज झन् स्याटरडे पनि।
यहाँ झन् स्याटरडे हो नि त हात त।
लेट चाहिँ धुलो धुलोमा कसम धुलो उडाइहाल्यो यार।
बिस्तारै बिस्तारै धुलो नउडाउनु, बिस्तारै।
जाम गाइज,
यो ल्याबिस
ल्याबिस तरिकाले जाम सोल्टी, हिँडौँ। आहा, सोल्टीलाई धेरै वर्षपछि भेटेको, म त एकदम खुसी लागिरहेको छु।
3 वर्ष, 4 वर्ष भयो नि सोल्टी, 4 वर्ष भयो नि।
4 वर्ष भयो।
म यहाँ आउँदा तिमी यहाँ थिएनौ, म गएपछि तिमी निस्केको नि त।
बल्ल ब्याक इन फर्म भएर मारी भ्लग्स भएर निस्केको। ल गाइज, हामी जान लागेको चाहिँ क्लासिक चिल है। ल हेर्नुहोस्, यो बोर्ड फेर्नु पर्ने बेला भएछ है। ल न नि, ल क्लासिक चिल is तल है। अब हामी डाउन हुन्छौँ। जाऊँ सोल्टी केटाहरू, यस्तो दामी छ।
सोल्टीको चोइस हो त अनि। Back to back Mari vlog.
Back to back यार सोल्टी यार।
ल्याबिस यता हो।
Let's go classic चिलतिर अगाडि बढ्दैछौँ। अब हेरौँ क्लासिक चिलमा को हुनुहुन्छ है त। ल let's go to Classic Chill guys. ल let's go, let's go. Hello, oh my god, hello hello hello, oh my god यार के छ यार। ओहो के छ खबर आएर भाइ?
ए फिसिङ गर्ने भनेपछि त तलै
यहाँ साथीलाई भेट भयो बुद्धलाई यार। Welcome to Mari vlog छ, हाम्रो ओनर पनि है गाइस फेरि।
Back to back.
Back to back Solti साथी है, ऊ साथीहरू पनि उता माथिबाट आएको कि मुस्ताङ चोकतिरबाट।
back to back. सोल्टी तल बसौँ न त है।
यसो केटाहरू फिसिङ पनि गर्ने भन्थ्यो, केही होला। रड त छ है।
So time pass.
Rod छैन हुन्छ नि, मिल्छ नि त्यो।
कता बसौँ होला?
तल ठिक होला।
हो जाऊँ न त, तल बसौँ, जाऊँ पिस तरिकाले बसौँ, जाऊँ। Let's go.
Let's go, let's go.
एक्लै हो?
को छ? ए ल यता let's visit हाम्रो क्लासिक चिल है गाइज। दामी छ तर यार, यो गिटार उस गर्छु होइन, दामी छ कि क्लासिक चिल चाहिँ। I like this होइन। हाम्रो ठाउँमा के छैन गाइज, ल हेर्नुहोस् यस्तो दामी तरिकाले जाने ठाउँ। ओ my God, आमामा कस्तो राम्रो छ ल हेर्नु त। ल गाइज क्लासिक चिल यस्तो दामी छ। माझीकुनामा तपाईँहरू आइहाल्नुभयो, माछा खान आइहाल्नु भयो भने नि you can visit Classic Chill है। हाम्रो त आफ्नो चिनेको मान्छेको हो। यतापट्टि नि बन्दै रहेछ। ओ my God यार, ओहो। हेलो भाइ, के छ? ठिक छ है? के बनाउँदै हो?
यसो खास रङ लाउने भनेर।
ए रिमेक हान्न लाग्यो त्यसलाई? ल ठिक छ। यहाँ त पहिला उस थियो नि त म्युजिकको सामानहरू।
अहिले माथि छ नि त सबै।
ए यतापट्टि, यता तल पनि छ बस्ने ठाउँहरू त है।
तल तालको छेउमा छ।
ए ल उतै जान्छु है। ल गाइज हेर्नुहोस् त कस्तो राम्रो छ यार, ओरिजिनल के। तलबाट यता बस्ने पनि छ हेर्नुहोस् त, यतातिर पनि बस्ने छ, उहाँ तल पनि छ। केटाहरू भटिम जाऊँ न हामी चाहिँ। क्या ब्युटिफुल, ओ my God यार, कस्तो ब्युटिफुल। I like यार, ल I like it. के को देखाएन है त तल गाइज, त्यो दामी छ। ल हो कि ल भन्नु तपाईँहरूले होइन। बस्ने ठाउँ यता पनि देखाउँछु है म। ओ my God, यहाँ पनि रहेछ। कतापट्टि बस्ने सोल्टी?
यता बसौँ भनेर सोल्टी, यहाँ हान्न सजिलो हुन्छ फिसिङ केटा।
हँ, यहाँबाट? नत्र ऊ त्यहाँ पनि थियो क्या, तर त्यहाँ खैरे बसेको रहेछ।
त्यो छेउकोमा चाहिँ म गएको थिएँ कि यहाँ राम्रो रहेछ माछा त।
कता उतापट्टि? यहाँ राम्रो छ नि।
यहाँ त सोल्टी हानेपछि पर्ला जस्तो ठाउँ रहेछ कि यो है, ठाउँ दामी रहेछ।
अँ यार, अँ यहाँ माल पनि आइसकेको छ। Welcome to Mari vlog भन्नु लाग्यो, झस्केको गाइज।
त्यो अहिलेको सोल्टी छ नि एउटा त, त्यो इटरीको कहाँ के त्यो भैयाको के एउटा नवीन के भन्ने धोती माछावाला धोतीको बनाएको नि,
यो तिनवटा क्वालिटीको को खाने भन्ने
ए अँ
तपाईँले गर्नु खोजेको के झस्याङ्ग बनाइदिन्छ कि बोल्दा बोल्दै पनि।
त्यो राई बुढोले माछाको खिच्छ नि त खालि होइन।
यो जुत्ता
ल गाइज है, एकैछिन ल, एकैछिन यहाँ गर्मी पनि भयो। अब एकछिन हामी एकछिनमा हाम्रो गफ सुन्नु होला तपाईँहरू चाहिँ। ल guys, how to make mall for fishing है। ल Shampoo हालेर होइन पुरै लाइक this.
Like this.
Sure पार्नुपर्छ है, स्योर पऱ्यो कि अब।
पार्ने हो बस, पार्ने यहीँ बेचिदिने हो क्या सोल्टी, पारेर यहीँ होटेलमा बेचिदिने हो।
सब खाएको यसमै गर।
स्याम्पू नै हो
यो फिसिङ रोड कस्तो वाला हो? खतरावाला हो
फिसिङ रड मैले नमिलेर हो नि ल्याउनु यार, म चाहिँ दुइटा किनेर राखेको, सामान नै धेरै भर्न ल्याएको नि मैले।
है। है सोल्टी अर्कोचोटि लिएर आउनु सोल्टी।
अब त सोल्टी बल्ल थाहा भयो नि त के के ल्याउनु पर्छ, कसो गर्नुपर्छ भनेर।
नेपालमा के चाहियो रहेछ। ल गाइज माल बनिसकेको छ। ल सोल्टीले हान्नु लाग्छ। ल तल गएर हान्ने हो।
हुन्छ सोल्टी, यहीँबाट दबाइदिनु पर्ला।
ल ल यता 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 है, यता ल।
पछाडि अरे पछाडि
फिसिङ स्किल यता आउनु भन है, अझै तल जानुपर्छ। ल सोल्टी आफै खस्ला यार, सोल्टीलाई यसो हेल्प गर्न जाने हो कि
हेल्प गर्न जाने कि?
पर्दैन सोल्टी,
पर्दैन है?
फुलको जरामा किट्नु
त्यो घुमाएर स्वाइँ हान्नु घुमाउँछु स्वाइँ भने जस्तो त।
घुमाउँछु स्वाइँ गरिदिनु पर्यो, स्वाइँ च्वाप।
ल परेमा 10 किलोको सहर है दाइ।
ल दामी दामी। ल ल सोल्टी कतिको पर्नु पर्यो?
ल
खायो के ऊ तान्यो के, अब
ओइ
तान्यो के।
10 किलोको सहर आउने भयो त यार।
कहाँ राख्ने नि त्यसलाई अब?
यसलाई यहीँ राखिदिनुपर्छ कि है।
अँ
डोरी छोडेन त यता माथि राख्न, अलिक डोरी छोड अनि माथि राख्न यतै।
दह्रो पर्छ है अब guys. Fish is going to be back to back in our fishing rod होइन। टक्क पारेर दह्रो खानुपर्छ। तर मैले त खान्न ब्याक टु ब्याक होइन। सोल्टीको नाम के हो यार?
मेरो नाम जीवन मुस्ताङ चोक।
हाम्रो जीवन सोल्टीलाई पनि भेट भएको छ फ्रम मुस्ताङ चोक गाइज होइन। ल ब्याक टु ब्याक हाम्रो welcome छ है।
ल ब्याक टु ब्याक
पहिला त भेट भएको थिएन।
मनाङको मुस्ताङ होइन है गाइस, फेरि यहीँ मुस्ताङ
पोखराको मुस्ताङ हो फेरि।
पोखराको मुस्ताङ गाइज, पोखराको मुस्ताङ चोक भनेपछि एकदम फेमस। पहिलाको हाम्रो एयरपोर्ट, पुरानो एयरपोर्ट ट्याक्क अगाडि, अहिले चाहिँ त्यो जुत्ताको जेन्जी चोक हो कि भन्ने रहेछ होइन, जेन्जी चोक
एयरपोर्ट, पुरानो एयरपोर्ट। अहिले जेन्जी चोक, अहिले
त्यो राखेर
भन्ने जुत्ताको के त्यही हो है।
जुत्ता राखेको छ चोकमा।
पहिला हाम्रो भेट भन त यार सोल्टी यार।
पहिला भएन, म बाहिर थिएँ कि छिटै
अब भएन होइन, पहिला त ऊ विदेश थियो।
ए हो, ए पहिले बाहिर गएर अहिले सेटल भएर बसेको।
पहिले बाहिर गएँ नि त। अझै सेटल हुन बाँकी।
ए
डाइरेक्ट कन्क्लुजनमा आइदिने यार।
सिधै एक्सप्रेसन।
ल गाइज अब वेट फर the fees है। गाइज अब कस्तो छ भन्दाखेरि अघि अलिकति अगाडि चाहिँ हामीले त्यहाँ माथि चाहिँ कुरा गरेको थियौँ नि, माल्टामा अब यस्तो हाम्रो दिदीबहिनीहरू, नेपाली दिदीबहिनीहरू बिग्रिरहेको छ भन्ने हामीले सुन्यौँ।
को मार्फत सुन्यो भन्दा हाम्रो सोल्टी मार्फत सुनेको हो।
म
अनि खास के हो कुरो?
अलि ओभर जेनेरेटिभ भइदिन्छ कि नेपालीहरू कि, हाम्रो डेभलपिङ कन्ट्री हो नि त होइन, अनि हामी यही लेभलमा जानुपर्छ कि। उहाँ गएपछि चाहिँ कस्तो नि उनीहरूको देखेर, उनीहरूको त कल्चरै त्यही हो नि त, वेस्टर्नै भयो।
उनीहरूको त वेस्टर्नै भयो, उनीहरू त फुल्ली।
डाइरेक्ट वेस्टर्नमा गइदिएपछि चाहिँ टु मच छाडा भइदिन्छ कि, बिग्रिदिन्छ कि।
हाम्रो चाहिँ गाउँबाट डाइरेक्ट सहर झरेको जस्तो हुन्छ नि त, सेम लाइक that भइदियो।
हो सेम त्यही हो कि, त्यही हुन्छ कि।
अब
अनि त्यो के भन्छ अरे, अब केटाहरूसँग वहीँको मान्छेहरूसँग हिँड्छ होला नेपालीहरू है।
कोरियनहरू कालेहरूसित धोतीहरू, पाकिस्तानी, अनि अनि मिडियामा आएर भन्ने मलाई हेल्प चाहियो, मलाई घर जान्छु, त्यही त हो नि होइन।
छ्या, खानापाना अनि तिनीहरूले गर्छन् कि त्यही हो। त्यतातिरको त्यो त नि सोसियल मिडियाहरूमा आउँछ नि त युरोपतिरबाट त होइन, यस्तो भयो या क्यान्सर रे, त्यो हावा होला क्यान्सर भएको भनेको।
अनि त्यो चाहिँ रियालिटी रहेछ कि सोल्टी। फेरि म स्क्याम भएको थिएँ पहिले होइन, मैले चाहिँ त्यो स्क्यामै होला भनेर म्यासेज गरिदिएको त, अनि जस त्यहाँ हाम्रो डिस्कस भयो कि अलिकति, पछि चाहिँ त्यो त्यहाँको एउटा संस्थाले त्यो दिदीलाई चाहिँ पैसा डोनेट गरेर गरेर नेपाल पठायो कि, क्यान्सर भिक्टिमै रहेछ कि लास्टमा चाहिँ।
ए है, ए भिक्टिमै रहेछ। त्यो यस्तो हो नि त, अब प्रायः धेरैले अब स्क्याम हानेको भएर चाहिँ
स्क्याम हो त्यो हुन्छ कि, त्यो भएर राम्रो मान्छेलाई पनि नराम्रै तरिकाले हेरिन्छ कि।
पहिला पहिला एउटा गोठालोले बाघ आयो बाघ आयो भनेर कसैले नपत्याउने भने त साँच्चीको बाघ आउँदाखेरि
सेम त्यो खेलाची
बाघ आउँदाखेरि होइन
होइन।
गर्दा गर्दा त्यस्तो हुन्छ।
खाइदियो नि त होइन, त्यसको बाख्रा हो कि खाइदियो भने त्यो पनि त्यस्तै हो कि।
माछा अब पर्छ, टेन्सन छैन भने हाम्रो छ्यालबाल सोल्टी, छ्यालबाल सोल्टीलाई धेरै धेरै माया है,
छ्यालब्याललाई भ्याक्सलाई होइन, अनि धोती धोती
ब्याक्सलाई। अन्त हाम्रो हङकङमा भएको हाम्रो धोती सोल्टीलाई, अब धोती सोल्टी आउँदैछ भन्ने मैले यसो खबर पाउँदै आयो भने भेट्नुपर्छ। पहिलाको पालि त्यस्तै भयो, टाइम मिलेन है, लुकेर जाने होइन, ब्याक टु ब्याक आउनु पऱ्यो।
लुक्ने होइन होइन, लुकेर जाने होइन, ब्याक टु ब्याक मारी ब्लगमा आउन पर्यो होइन, अनि म्याक्स छ्यालब्याललाई ड्यास हान्न पर्यो।
छ्यालबाल सोल्टीलाई फोन हान्ने भनेको। ल सोल्टीहरू ल welcome to Nepal. ल अब बिस्तारै।
छ्यालब्यालले होइन यहाँ माझीको नाम आएर एकचोटि हरिफ ड्यास हाने क्या हामीलाई, दह्रो खायो होइन, खासै त 2000 भन्दा दिइहाल्दैन यार, आफूसित 500-600 भन्दा छैन, बिल 8-9 हजार आएको छ कि अब होइन। पछि त छ्यालब्याल यहाँ भन्दा अब हुन्छ नि त होइन, अलिक डिस्कस भयो भने केटाहरूको बोली त्यही त हो नि। यहाँ छ्यालब्याल त थाहै छैन केही भनेर त भित्रबाट ड्याङ्ग 20,000 निकालेर टेबलमा राखेको अरे कि पछि प्र्याङ्क हानिदिन्छ नि त छ्यालब्यालले फेरि।
ल सोल्टीहरूलाई एकदम धेरै धेरै माया छ मारी भ्लग्सको तर्फबाट। ल जहाँ भए पनि मेरो सोल्टीहरूले दामी गरिरहेछ जस्तो लागिरहेछ मलाई, दामी पनि भइरहेछ। ल नेपाल आयो भने चाहिँ अब भेट्नुपर्छ बिस्तारै।
भ्याक्स चाहिँ अर्कोचोटि आएपछि सबलाई भेट्छ, जस
भ्याक सोल्टी पनि आएको रहेछ अस्ति, हप्ता नि सोल्टी यार अघि थाहा पाएँ मैले गफ गर्दाखेरि यहाँ सोल्टीसँग।
हतारमा आएर गयो होइन,
अब त्यस्तै त्यस्तै भयो रहेछ, अब हतार हतारमा अब कामहरू भ्याउनै पऱ्यो, छोटो छुट्टीमा अब परिवारलाई अब उमेर
मसुलले
टाइम नि
भइसक्यो है, पहिला जस्तै
उतै
दिन पऱ्यो।
केटीकेटी भएको भए छुट्टी हुन्थ्यो, अब सबै परिवार यता इष्टमित्र हेर्नुपर्ने हुन्छ। ल गाइज अब माछा पर्छ, अब माछा परेपछि हेर्नुपर्ने हुन्छ।
माछा पर्छ
ल गाइज हाम्रो माछा आएको छ, अब हामी माछा चेक गर्नु गइरहेको छ। सोल्टीले अब टक्क यसलाई अनबक्सिङ गर्दैछ। अब हाम्रो 4.5 वर्षपछिको चाहिँ हाम्रो सोल्टीको माछा चाहिँ कस्तो हुन्छ भन्ने कुरो।
ल है त, कस्तो छ अब?
मेरो होइन तालको हो के। ल दा पैसा लिएर आयो त नि, पैसै हाल्न बिर्सेछु नि त।
दाइ म ब्याक टु ब्याक प्याक गरिदिनुपर्छ कि यार, प्याक गरेर
प्याक हानिदिउँ क्या?
होइन यस्तो गरौँ न, छ्यालबेल सोल्टीलाई बनाउनु न।
अँ यहाँ छ्यालब्याललाई
ए
फोन उठाउनु भने म ब्याक टु ब्याक प्याक गरेर फिर्ता लगाइदिन्छु दाइ, जस्तोको त्यस्तै।
अँ फोनै उठाउनु कि छ्यालब्यालले फेरि फोन धरी हानेछु कि मैले छ्यालब्याललाई।
ल रेडी गाइज। ओ अनिल दाई
ओहो, ल के छ त?
ओहो ल यहाँ माछा
ओपनिङ भयो।
टाइमिङ
ओ साथीलाई त मैले चिन्छु नि त।
हो ए ल
अँ साथी म अनिल है। ओ भाइ, साथीलाई चाहिँ त्यो कसरी चिनेको भन्दा पहिल्यैबाट हामी भेटेको हो।
ए ल ए ओ
आफू उस होइन र मारी ब्लग। त्यो हामीहरू आउँथ्यो कि आफूकोमा पहिले, मैले पनि फेरि त्यतिखेर चिनेन तपाईँलाई होइन।
ए अँ
अनि तपाईँले त्यो मारी भ्लग गर्दाखेरि अनि मैले कहाँ दिएँ, अनि भिएसले भन्थ्यो कि मलाई चिन्थ्यो चिन्थ्यो पहिला उस गरेको यताउति भन्ने कुराहरू भयो त्यो।
ए ए ल welcome to Mari vlogs.
एकदम साथी, nice to meet you.
ल यहाँ गाइज यस्तो उता हेर्नु पर्यो, यस्तो भइदियो अचानक यार।
उता हेर्नु पर्यो,
अझ यता आउनु पर्यो, यतै आउनु पर्यो।
यतै आउनु पर्यो।
होइन होइन
होइन होइन त्यहाँ चलिरहेछ कि भिडियो।
होइन
होइन होइन यता आउनु पर्यो।
भिडियो चलिरहेको छ कि माथि।
अब यता आउनु पर्यो
एकचोटि देखिनु पऱ्यो।
अब हामीले छ्यालबेल सोल्टीलाई नि फोन हानिरहेको थियौँ होइन, फोन
होइन
उठाएन क्या छ्यालब्यालले, उठाएन छ्यालब्याल।
उठेन। अब यता सोल्टी आउनुभयो, सोल्टी तिर्नुहुन्छ, अब खाइदिउँ।
अहिले
Let's go. ल गाइज होइन, ल भेटेर खुसी लाग्यो। उहाँले यस्तो भन्नुभयो कि चिनजान भएको, अब हामी चिनजान गर्छौँ, अहिले फेरि एकछिनमा हामी चाहिँ क्यामेरा अन गरौँ ल है त guys.
Back to back है guys.
Back to back. यस्तो रमाइलो भयो।
मैले हजुर चाहिँ उतै हजुर उतै हुनुहुन्थ्यो होला मैले चिन्दा सोल्टीलाई चिन्दा चाहिँ।
गाइज होइन, यहाँ हाम्रो फेरि बाजा बजाउने दाइ आउनुभयो, एउटा मिठो बजाइदिनु त। टुक्कुन टुक्कुन गर्दै हान्ने न।
तिम्रो माया लाग्छ छ साइली, सम्झान्छु छिन छिन, तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन।
टुक्कुन टुक्कुन।
तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन। आज र मैले भात र खायो तिउन त गायबको, के माया गर्थ्यौ तिमीले साइली म जस्तो जाबको, के माया गर्थ्यौ तिमीले साइली म जस्तो जाबको। हिमाल चुली पल्लो पछि आउँदा वृन्दावन, पहर भएर साउनी होला मिठो रे तिम्रो मन।
चिज बिज त देखिनु भएन नि त, धुन फाले भइसक्यो। यो मे ब्याक टु ब्याक अब हामी गीत सुन्न लागिरहेको छौँ। हाम्रो गफ भइरहेको थियो, अब यस्तै छ। अब सोल्टीले अब एउटा मिठो आफ्नै एउटा भर्जन सुनौँ भनेर, जस मैले पहिला पहिला धेरै अब पुरानो भ्लगहरूमा अरू गीतहरू गाइरहेको छु, अब अर्को गीत गाउँछु आज चाहिँ।
अब निस्किन्छु कि अब निस्किन्छु भने
सबै सोल्टीहरूलाई अब एउटा मिठो गीत सुनाइदिउँ, प्रस्तुति मारी भ्लग्सबाट ब्याक टु ब्याक भन्ने कुरो होइन र सोल्टी के हो
Back to back.
अनि म गइदिएँ
एकदम।
होइन? सुनाउँ न, सोल्टीले नि राम्रो बजाउँदो रहेछ होइन, अब यता पनि राम्रो सुन्ने रहेछ
भन्नुपर्छ नि ल
म त सोच्ने फेरि।
सोल्टीले। हजुर, चाहिँ सपोर्टिभ पनि हुनुपर्छ कि होइन म्युजिकमा चाहिँ। कोही त हुन्छ नि त म्युजिक बजाएपछि गिटार बजाउनु भने धेरै बोलेको बोलेको गरी त्यो हुन्छ नि त कोही, तर सुन्नेमा नि गऱ्यो सोल्टीले हरेक Good लिसनरको यस्तो म्युजिक लभर रहेछ भनेर मैले थाहा पाएँ कि।
Good listener.
त्यही हो सोल्टी, म एउटा गीत सुनाउँछु है।
Back to back.
ओके।
अब घाँटी चाहिँ जस बसेछ जस्तो भयो एक लट ट्राई हानिदिउँ न। फेरि हाम्रो क्यामराम्यान सुदीप भाइले फेरि दाइको गीत
मलाई कुनै गरेर नि एङ्गल मिलेन कि यार, मलाई टेन्सन भइरहेको।
होइन जस्तो नि हिजो नि भयो, जस एउटा मिठो गीत सुनिदिउँ न त भनेर, जस जति अब छोटो भयो नि सुन्नुहोस्, सबैजनाले सुनौँ यहाँ, सबैजनाले यहाँ पनि सबैजनाले सुन्छ, त्यहाँ पनि तपाईँहरूले पनि सबैले सुन्नुहोस् अब है त।
ल
Okay, sure sure.
जीवनको अस्तित्व बुझ्न सकिन, हजारौँ गल्ती भो लुक्न सकिन, संसारिक जीवनमा घुल्न सकिन, हिजो जे सोचेथ्यौ आज त्यो छैन, आज जे सोच्दैछु भोलि हुँदैन, स्वार्थी रहेछ यो समाज, खै कसको विश्वास गरौँ म, दिनलाई त ज्यानै सुम्पेको, जति गर्दा नि मैन राम्रो, धोका धोका पाएर सम्झिन सकेन बुझाउन, धोका धोका पाएर सम्झिन सकेन बुझाउन।
Come on!
Come on everybody, yeah, back to back.
My blog.
माछा मर्न असफल। कति ब्याड लक रहेछ तिम्रो। ल।
माछा फेरि त्यहाँ छ फेरि।
माछा लभली छ तालमा, तर एउटा माछाले पनि नखाएको अवस्था।
यो तरिका जान्नुपर्छ क्या हान्न पनि क्या अब।
यो अलि मिलेन तरिका।
हान्नु नजान्ने खालको मान्छे पऱ्यो होइन। Back to back.
Back to back यो यसो इन्जोयमेन्ट।
पुरा।
तर के भन्छ अरे, पर्न पर्ने हो यार।
हो फेरि माछा हेर न उता।
किन त्यो फाल्न लाग्यो हो? त्यो जाँदैन, कति साह्रो भएछ र है। परेन के अरे है, ब्याड लक चल्यो।
Bad luck.
होइन?
Not good day today.
जाने अब। Let's go to the home गर्ने।
Let's go to the
Let's go.
Soaltee.
Let's go to the next.
Soalty मिठो खोक्नुहुन्छ किन हो?
हजुर सोल्टी। सोल्टी अँ एकदम यहाँ अब।
मिठो खोक्नु। चिसो।
अँ चिसो।
Oh my God, very very deadly. Oh, back to back भएको अवस्था यहाँ। अब घरतिर लाग्ने होइन सोल्टी?
घरतिर लाग्ने।
अब हामी कहिले भेटिन्छ फेरि?
हामी 2-3 दिनमा फेरि भेटिन्छ। तिमी उता झर्छौ नि त तलतिर होइन, अनि उता भेटिन्छ हामी टक्क।
त्यही हो गाइज, आज रमाइलो भयो, धेरै रमाइलो भयो। गीतहरू पनि तपाईँहरूले सुनिहाल्नुभयो, रमाइलो भयो।
अझै आउँदैछ होइन, धेरै लामो मारी भ्लग।
मारी भ्लगमा अब फेरि सोल्टीको एकचोटि इन्ट्री हुन्छ।
फेरि एकचोटि हुन्छ।
एकचोटि हुन्छ, त्यसपछि अनि फेरि
बवाल इन्ट्री हुन्छ है फेरि।
कसलाई कसलाई मस्ट
मारी भ्लग। छ्यालब्याल।
ल सोल्टी, स्टे ट्युन है। अब अर्को नेक्स्ट भ्लगको लागि चाहिँ ल।
छ्यालब्याल, बी रेडी।
ओके दाइ, ल्याभिस।
ल रेडी भ्याइयो, लडेको छ। Back to back, let's go यार। खोइ को को कता गयो? ओ सोल्टी खना हो वासरुम लडेको छ। अब यता हामी हिँडिहाल्ने हो। खोइ म एकचोटि गएर आउँछु भन्छु है। नाइट पऱ्यो। हेलो, जान्छु भन्न पर्यो। बुद्ध कता हो? ए ल, I'm going यार है। ल, सी you next time यार। ल सब ठिक छ यार, अरू त ल गएको यार, ढिलो भयो, रातै पर्ला। ल ल guys, welcome to Classic Chill है फेरि। ल म गएको बुद्ध है। ल जानु पऱ्यो, केटाहरू गइसक्यो। हो ब्याक टु ब्याक, वेट जाम यार। फोटो सेसन हान्न लाग्यो अब यहाँ। यहाँ त खतरा फोटो सेसन चलिरहेको रहेछ यार। ओ भेरी भेरी डेडली। ल ल भ्लगमै आउँछ के हो यार केटाहरू।
चिन्ता नगर न भन्नु।
ल क्लासिक चिलमा लडेको छ।
क्लासिक चिलमा चिल हान्दै।
पोजिसन।
Position. Position
Behind the screen हो क्या?
अँ खतरा खतरा।
Behind the screen हो।
ल let's go guys. ल अब उकालो हिँड्नुपर्छ। अब हामी let's go to home गर्छौँ गाइज होइन। ओहो धेरै गाह्रो छ उकालो हिँड्न। सुधी त जक्खड हाँसोल्टी हाम्रो सुधी फेरि यस्तो ट्रेकिङहरू यस्तो हाइकिङहरू हरेक हिँड्छ कि भाइ चाहिँ।
है।
अँ बवाल हिँड्छ यो, राम्रो हिँड्छ कि।
राम्रो
रमाइलो भयो है।
ओ अनिललाई
रमाइलो भन सोल्टी, रमाइलो भयो है।
दामी भयो सोल्टी।
कहिले भेट्ने अब?
अब एक दुई दिन।
भाइ आउँछ अनि।
आसन भाइ आउँछ अनि।
रमाइलो भन सोल्टी।
एकदम एकदम।
माछा कतिवटा मऱ्यो भनिदिनु पर्यो।
माछा आज अनसक्सेस।
अनसक्सेस भयो अब।
ठिकै भयो, रमाइलो रहेछ ठाउँ।
है।
यस रमाइलो, धेरै।
हाम्रो दाइ फेरि उहाँ बिस्तारै। कस्तो छ दाइ?
ल सोल्टी ल लागामा अब है।
अँ लागम सोल्टी, रमाइलो भयो है।
हाम्रो यस्तो रहेछ कि अघि त्यो भिडियो गरिरहेको थियौँ हामीले, झ्याप्पै हाम्रो मिटअप भयो होइन। हामी पहिला पनि भेट भएको रहेछ, तर आफ्टर लङ टाइम पछि भेट भएको भएर चाहिँ अनि पछि हाम्रो कुरो हुँदै गयो। कुरो हुँदै जाँदाखेरि सबै कुरो भयो होइन?
सबै कुरो भयो। एकदम छ।
ल सोल्टी चाहिँ मारी भ्लग्स भनेर सुनिराखेको थियो, मारी भ्लग्स होइन भनेर ट्याक्टर भनिहालेको त्यति बेला। ल ठिक छ सोल्टीलाई धेरै माया छ यार।
ओके सोल्टी।
है ल let's go गरौँ अब।
हुन्छ सोल्टी।
स्या स्या भयो म त यार। भ्यू यस्तो छ हेर्नुहोस् है। यहाँ कताबाट आएको हामी यार, यस्तो डाउन साइडबाट आएको, त्यही भएर स्या स्या भएको अवस्था। क्लासिक चिल लेट छ कति हो आज त है। आज स्याटरडे भएर चाहिँ
स्याटरडे भयो।
दह्रो प्याक छ। Come on guys!
Come on. We will wait here.
ल यहाँ छ के के जानु पर्ने हो गाइज। ल we are heading towards home. अब भ्लग चाहिँ इन्ड हुन्छ, लामो भयो होला इन्ड।
थाक्न थाकियो होला चढेर।
अब थाक्न पनि थाकियो। आज स्याटरडे यस्तै भयो। अब hope to see you tomorrow.
Okay.
ल है, Back to back.
Back to back.